Good morning, good morning everyone. हाँ, के भयो? अनि के भयो तँलाई चाहिँ? अनि म भर्खर उठौँ कि रातो उठौँ कि बिहान उठौँ कि कति बजे पनि उठौँ, ये मेरी जिंदगी है, कोई क्या बोल सकता है? हो कि ना बडी?
ओके।
मेरी जिंदगी है, कोई क्या बोल सकता है? मैं कितने बजे भी उठूँ, मैं कितने बजे उठूँ, आप बोलो।
10 बजे उठो।
10 बजे उठो तो ठीक है, आज जल्दी उठा था, कल 10 बजे उठूंगी।
के भयो तँलाई सुनाउँछु।
के भयो? क्या हो गया?
घुकुनी राख्दैछु अलिकति।
यही बात था क्या, घुगनी रख दिया है बोल के?
होइन, अहिले सुनाउँछु।
मतलब खतरा बात है।
नहुने चिज।
मैं कैमरा के वो उसमें नहीं हो सकता, कैमरा ऑफ करना पड़ेगा जल्दी जल्दी। तो गाइस, मैं थोड़ी देर के बाद मिलूंगा क्योंकि यहाँ इमरजेंसी कुछ सीक्रेट टॉक है। सो बाय फिलहाल को लागि। गाइस, देखो ना, देखो ना, सुबह तो बर्तन तो बाप रे बाप रे, कल रात का जैसा दिख रहा है। कहिले बनाएर खाइसक्यो? खाइसक्यो चियाहरू, दुधहरू? ए भगवान्, मैले दुध खान्छु भनेकोदेखि चाहिँ बिहानमा नै दुध उठाउनु थालेको छ। म उठ्दा उठ्दा दुधै भेट्दिनँ। अनि अब चिनीको चिया पिया के खानु भयो?
चिनी नुन पनि छैन, चिनी पनि छैन।
किन हाल्नु दुधको चियामा चाहिँ किन केही नहालेको त अनि? के हो त्यो? ए गुडसँग, ए अँ, गुडसँग त मिठो हुन्छ नि त चिया, तर यसमा चाहिँ केही नहालेको दुधको चियामा चाहिँ?
नुन पनि छैन, के चिनी।
किन डाइट? ओ my God, मेरो बडी गुड खान्छ डाइटहरू नि त। हजुर खान अहिले क्या हो गया फेरि? मेरो आमा फेरि सन्चो छैन, ए भगवान्।
के भएको यस्तो सबै दुख्दैछ यस्तो क्या।
ए यस्तो
दुध लैजा, यत्रो खान्न म।
खानु न।
सक्दिनँ खानु।
अन्त आज फेरि हाम्रो घरमा बनिँदैछ पनिर मोमो। यहाँ पियाले एकदम रेडी गरिरहेको छ खिमा हो। अनि म चाहिँ यो बदाम भुटिहाल्छु एज युजल, हमेसाको यही हुन्छ, सुक्खा खोर्सानी हालेर चटनी बनाउने। अन्त यो किन भनेर चाहिँ म तपाईँहरूलाई एकछिन बाद भन्छु ल। फर्स्ट म यो चायको लागि यो तताइहाल्छु मेरो। लु, मेरो आमाले यहाँ हेयर कलर लगाउनु हुँदैछ। म आमा गरौँ, मैदा मुछिदिउँ? हँ, त्यसो मै मुछ्छु ल, अनि त्यहाँदेखि बनाउनु थाल्छौँ न म र प्रिया। के छिटो सेतो भएको हौ भगवान्, कति पनि भएको छैन जस्तो लाग्छ लगाएको। पुरा पुरै कम्प्लिट कलर गर्नुपर्छ कि क्या हो? पुरै कम्प्लिट क्या कलर गर्नुपर्छ होला।
नयाँ पलाउँछ नि त फुलहरू। कुन चाहिँ लागेको छैन मलाई क्या, मुखबाट पानी पानी आइरहेछ।
जुवा भेटेको क्या हो?
खायो अस्ति जुवा, पानी पानी मुखमा आइरहेछ क्या।
खाना खायो रम्साले? एकछिन लगाएर अब घाममा बसिराखौँ न।
सीतामाले पनि लगाएछ।
अँ, अघि भर्खर देखेँ मैले लगाएछ। सबैमा लगाएको।
भले सबै लाग्यो।
हाम्रो मोमो चाहिँ पाक्नु आँटेको छ, तर यहाँ हेर्नु के हुँदो रहेछ, यो तिन तले भएर होला कि यहाँ माथि चाहिँ आउँदैन रहेछ है बाफी, जस्तोको त्यस्तै छ। तर सेकेन्ड र फर्स्टमा चाहिँ, यो सेकेन्ड र फर्स्टमा चाहिँ मजाले तातिँदो रहेछ कि, तर यो माथिसम्म चाहिँ आएको छैन कि बिग्रेको हो कि के हो, त्यो चाहिँ भगवान् जान्दछ, तर आउँदैन रहेछ हो। ए, हामी रेडी गरिसक्यौँ हाम्रो, मलाई चटनी मात्रै बनाउनु छ। So hi everyone, once again welcome back to my YouTube channel है। अहिले चाहिँ म तपाईँहरूले देखिहाल्नुभयो के काम गर्दैछु भनेर। यो पनि लास्टमा हाल्नु छ क्या, यति बाँचेको छ। यसको लागि त अब एक्स्ट्रा यो मटको उयो गर्नुभएको छैन, वेस्ट गर्नुभएको छैन, त्यही भएर एकछिनमा चाहिँ यसमै हालिदिन्छु हो। अनि तपाईँहरूले पनि सोच्नुहुन्छ होला कि यो घरिघरि कति मोमो बनाएको, पनिर मोमो भनेर। तर के हो भन्दाखेरि चाहिँ अब अस्ति पनिर मोमो बनाएँ बिन्दा दिदीको लागि, यो पनिर मोमो पाक्दैछ दादाको लागि, किनभने हामीलाई चाहिँ लन्चको लागि बोलाइराख्नु भएको छ नक्सलबारी, तपाईँहरूलाई याद छ, गएको थियो नि छठ पूजाको लागि, त्यहीँ नै बोलाइराख्नु भएको छ नि त कि मलाई, सीतामा, आमा, दुध काकी, हामी सबै चारजनालाई बोलाइराख्नु भएको छ कि। त्यही भएर चाहिँ आमाले सोच्नुभयो नि त अब खाली हात त कसरी जानु है, त्यही भएर चाहिँ मोमो बनाइदिन्छु। फेरि दादाहरूलाई चाहिँ मोमो पुरा मनपर्छ, दादालाई मात्रै होइन, दादाको सबै फ्यामिलीलाई मोमो धेरै मनपर्छ नि त कि। अन्त अब अरू त हामी त्यस्तो बनाउनु जान्दैन, तर मोमो त अब हामी भनेपछि त हामीभन्दा बेस्ट त कसले पनि बनाउँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले सोच्यौँ कि हामीभन्दा पनि आमाले स्पेसली सोच्नुभयो कि आमाले मोमो बनाउने अन्त त्यहाँपछि लाने भनेर। तर मोमो बनाउनु जस्तो झिझो काम चाहिँ केही होइन। मलाई यस्तो बेसी घाँडो लाग्छ नि, तर हुन्छ नि कि अब अहिले चाहिँ बनाउनु कर लागेर चाहिँ बनाएको कि मलाई यति बेसी घाँडो, म आफूलाई खानु घरमा खानु भनेपछि नि प्रियाले जोस चढायो भने मात्रै हो, न म कहिले भन्दिनँ मोमो खाऊँ न भनेर, किनभने बेल्नु प्याज काट्नु भयो, त्यस्तो त्यस्तो झमेला केही पनि छैन हो। अनि आज हेरौँ कस्तो हुन्छ आजको दिन। आज हामी पुरा परिवारै गइ जाँदैछौँ लन्चको लागि। मजाले पाक्दैछ। म चाहिँ कफी पिन्छु अब, बल्ल बल्ल फ्री भएँ। सो गाइज, यहाँ बडीले खाना खानु हुँदैछ, मटर र भात। आमा रेडी भइसकिसक्यो। खै छर्नु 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 छर्नु, एकदम साइड साइड। म पनि रेडी भइसकिसकेँ। अब चाहिँ हामी निस्किने। खै त अन्त यहाँ चाहिँ हाम्रो दादाहरूको लागि मोमो, यहाँ चटनी सबै प्याक छ। कस्तो लाग्यो मोमो बडी? अघि मिठो थियो? अचार पिरो ठिकै थियो कि बेसी पिरो भयो?
बेसी पिरो भएन।
ठिकै छ।
अँ।
हाम्रो बडीको पनि टुर हुँदैछ नि छिटै है। कस्तो कस्तो खालको बाई छ अब, अर्कै पनि बाई छ। स्लोमा पो रहेछ त बाई पनि अन्त। कमेडी छ हाम्रो बडी, घरि त कमेडी गर्छ हौ हाम्रो बडीले। अटो त आयो, अब चाहिँ हामी गएको। रेडी मेरो सीतामा। ऊ गिफ्ट पनि रहेछ नि त अन्त। यहाँ पनि गिफ्ट छ, त्यहाँ पनि गिफ्ट छ। आयो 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 टोटो। ऊ को यो घर टोटो? अँ, यही त हो त टोटो।
हजुर।
आयो हौ।
गाडी लिनु गएको छ, त्यही भएर।
जाउँ, आउनु।
हजुर।
ला, कहाँ कहाँ बस्नु हौ अन्त?
आउँछ सीतामा।
कतिजना? चारजना तपाईँहरू?
हजुर।
हुन्छ, भइहाल्छ।
ल।
अलिक यतापट्टि आउनु, अलिक यता आउनु भइहाल्छ। अलिक यता बस्नु न भइहाल्छ।
ल हो।
पछाडि सिटहरू, पछाडि सिट ठुलो छ, पछाडि सिटमा बस्नु पनि भइहाल्छ।
हजुर।
यत्रो भन्नु बित्तिकै यसरी हेपेर भयो त सीता आमालाई।
हजुर।
पछाडि अगाडि।
भएन आन्टी, मेरो गाडीमा जानुहुन्छ।
स्कुटीमा जानु नि तपाईँ अन्त।
हजुर।
अँ, स्कुटीमा जानु।
मरेर चेप्टेर के जानु?
हजुर।
लु, हाम्रो दादासँग स्कुटीमा जाने हो।
हजुर।
यही नै राम्रो नि अन्त।
हुन्छ।
ल, अब चाहिँ हामी जाँदैछौँ।
अब खाना खाएर।
पानी ट्याङ्की हौ।
बडीलाई स्वेटर ल्याइदिनु पर्ने छ नि त, नक्साउनु त पाउँदैन रहेछ त्यो दिदी स्वेटर।
घर ऊ ए बनाउनु हुँदै रहेछ नि त माथि। ऊ सिधा बनाएको छैन त नि। यहाँ दादाहरू घर खाली मजाको छ है। त्यसलाई नि त तपाईँहरूले दाम सुन्नु हुँदैन त, बिहोसै नहुनु।
हामी सुन्दैनौँ नि त, किन्नु सक्दैनौँ नि त।
बिहोस पनि हुँदिनँ।
बेहोस पनि हुन्न।
तपाईँ जानु न। आमा, तपाईँ दिनु ल। आज सबैजना आउनुहोस् न, दिइहाल्नु आमा। यो तपाईँहरूको फेभरेट आमाले बनाइदिनु भएको। भगवान्, सीता आमाले त सबै देखाउने अरे, क्यामेरा खोल भन्दै। ल, ए दिनु ल। पनिर, मटर पनिर हो। सीता आमा फेरि।
म देखाउँदैछु। पुलाउ।
पुलाउ हौ।
Plain rice.
Plain rice.
दाल।
दाल। वो हो गया?
हाँ, हो गया। ये हो गया, ये क्या है?
मटन।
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 ओ सीता आमा टाढो छुँदैन सीता आमाले फेरि।
शुभम भाइको घरमा आएर हामीहरू।
यस, ए मिठाई, ओ भगवान्, मिठाई झन् थाक थाक रहेछ।
आज चाहिँ शुभम भाइकोमा आएको हामी घुम्नुलाई। शुभम भाइको मम्मी, शुभम भाइको मम्मीसँग।
यति
हाम्रो शुभम भाइकोमा आएको। भाइको बाउलाई देखाइदिनु त।
अङ्कल यहाँ हुनुहुन्छ।
हाम्रो यहाँ भाइ उहिलेको।
अरे
भाइ मिलेको
ए दिनुभयो भने चाहिँ
यो सबै रेन्टको लागि नौ नि दादा।
हजुर,
कम हेर्दाखेरि चाहिँ बाहिरबाट सानो देख्छ तर कम त छैन नि त रुमहरू।
पुरा ठुलो घर छ। मिलाएर बनाएको।
उयो रुम झन् कत्रो।
एउटा फ्यामिलीलाई यताबाट आयो यो
यताबाट आयो, यो मेन गेट हो।
मेन गेट यहाँबाट आयो, यहाँ यो रुम किचन पनि भइहाल्यो। रेन्टको लागि एकदम पर्फेक्ट छ।
यहाँ यो बाथरुम भयो,
यो बाथरुम भयो।
ए हेर्नु न यो किचन,
किचन सानो। बाबुले त बुद्धिले खटाएको रहेछ हौ है।
अनि यहाँ टोइलेट बाथरुम, अनि यहाँ यो पनि कत्रो रुम।
कत्रो रहेछ।
अम्म सब मिलाउनु बाँकी छ तर नयाँ बनाएको रहेछ नि
यो ब्याकग्राउन्ड
ए उयो यो उयो भाडाको।
दादाले। यो दरवाजा कस्तो मजाको हौ, डिजाइन क्या यो म दरवाजाको।
डिजाइन हेर्नु यहाँ बाल्कनीमा टक्क कपडा सपडा सुकाउनुको लागि।
रिस उठ्यो भने अलग अलग बस्दा पनि, रिस उठ्यो भने अलग अलग बस्दा पनि हुने नि।
माथि हेर्नु।
माथि बनिएको छैन हौ, बनाउनु हुँदैछ भर्खर।
माथि बन्दैछ।
हामी चाहिँ यहाँ हाउस टुर हुँदैछ। अब यो माथिको पनि आमा छक्कै परिसक्यो नि।
कठामा त
त्यही त भने 4 कट्ठा भन्छ, यो त कत्रो बन्ने हेर्नु न।
शुभमको बुढी चाहिँ खतरनाक आउनु पर्यो।
टक्क लाउनु भएको रहेछ नि त यहाँ यो पसको ठुलो छ।
अँ थट
जिन्दगी भरिको लागि बनाइदिनु भएको छ सोचेर है।
सबैले आज
अब शुभम भाइले पैसा कमाउँदै बाबालाई दिनुपर्ने रहेछ है यो घरमा उयो गर्नु।
लिँदै लिँदैन,
लिँदैन अरे हौ पैसा।
एक रुपियाँ पनि लिँदैन।
यस्तो चाहिँ हुनुपर्छ। योलाई यो पनि ट्याङ्की राख्ने अलग्गै रहेछ।
कति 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 जम्मा गरेर चाहिँ मलाई दिनुहुन्छ भनेर होला नि।
होइन, त्यस्तो पनि होइन, बन्छ, आफै राख्छु, आफ्नो काम लाग्छ।
यस्तै त हुनुपर्छ त अन्त। ट्याङ्की राख्ने जग्गा पनि अलग्गै रहेछ नि त। यो यहाँ पनि रेन्ट होला। आम्मामामा, यहाँ पनि जमिन खाली रहेछ त। आम्मामामा, कसको? आम्मामा, म यता र यहाँबाट पनि मजाको देख्दो रहेछ नि त भ्यू नि। घरहरू बनाएको छैन भने चाहिँ क्या मजाको देख्ने। खतरनाक रहेछ। 4 कट्ठामा त कत्रो बनिँदो रहेछ त अनि।
मेरो यस्तै छ र,
यस्तै त हो त अनि। अब
यस्तो 40 पो छ रुमको त, चौडा 40।
मेरो 38 कि 39 छ। आमा आइपुगेँ ल। आमा आमा आमा, हेर्नु न, हेर्नु न, आमा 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 आमा, खुसी भएको हेर। ल ल ल ल ल, खुसी भएको आइज मेरो बच्चा। ल्या कता कताबाट छिर्छ। आमा आफैले तुलाई खाए बच्चा। ए ओइ लु त अब जा त। गुड मर्निङ गाइस भन्ने। ए गुड मर्निङ गाइस भन्ने। आजकल चाहिँ यसलाई जिस्काएर क्या हमेसा त्यस्तो भन्ने आदत भएर क्या गुड मर्निङ गाइस भन्दै त अनि मैले। को हो यो? को हो यो? को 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 आयो? को आयो? को आयो घरमा? बोक्नु मान्दैन नि। ल ल ल, चालु हुन्छस्, चालु हुन्छस्। हामी पनि घर आइपुगिसक्यौँ। अनि म र बच्चा चाहिँ माथि बसिरहेको छौँ, आमा चाहिँ निचे नै हुनुहुन्छ, बडी पनि निचे नै हुनुहुन्छ हो। अनि आजको दिन धेरै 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 राम्रो भयो। खाना पनि कति मिठो के, कति मिठो, यस्तो लाग्ने कि आफ्नै घरको परिवारमा चाहिँ अब गएर खानाहरू खाएको जस्तो लाग्ने कि, एकदम उयो नलाग्ने, मतलब अप्ठ्यारो नभएको क्या, आफ्नो आफ्नोपन भएको क्या, त्यही भएर राम्रो लाग्यो। अन्त हामीले सोचेको थियो यस्तो मार्केटहरू पनि गर्ने नक्सल भनेको थियो कि, अन्त फेरि थर्सडे पऱ्यो, थर्सडे त फेरि मार्केट बन्द हो, त्यही कारणले गर्दाखेरि हामी मार्केट सार्केट पनि गएनौँ, डाइरेक्ट हामी घर आयौँ। अहिले पनि यस्तो मजाको दिन भइरहेछ हेर्नुहोस् न। So thank you so much for watching, like, comment and subscribe, अनि धेरै धेरै माया दिनुहोस्। बाई।